यो संविधानले राइट टु फ्रिडम, स्वतन्त्रताको अधिकार दिएको छ, स्वतन्त्रताको अधिकार दिएको। त्यो स्वतन्त्रताले राइट टु रिबेल, शासकको मात्रै होइन व्यवस्थाका पनि विरुद्धमा आफूलाई उपस्थित गर्न पाउने अधिकार प्रधान संविधानले प्रदान गरेको छ। अनि त्यो संविधानको टेक्स्ट नबुझ्ने, त्यो संविधान भनेको के हो भनेर बुझ्न नसक्ने हुतियाराहरू, अज्ञानी शून्यवादीहरू टेबलमा ठिक छ त, कुन व्यवस्था ठिक रहेछ टेस्ट गरौँ न एकचोटि।
तर डाक्टर साहब एउटा कुरा के छ भने
हिम्मत छ कसैको? मैले त भौतिक रूपमा पनि भनेको छु, पूर्व कुनै प्रधानमन्त्रीलाई भौतिक रूपमा पनि भनेको छु, हिक्मत छ भने आउनुहोस् बाइतिकर मण्डलमा, टेक्स्ट राखेर किताब गरौँ, तपाईँकै टेक्स्ट राखेर किताब गरौँ, यही हिसाब किताब गरौँ, तपाईँकै टेक्स्ट मानिन्छ, तपाईँ मान्नुहुन्छ? मुक्तिनाथ अधिकारी स्कुलको मास्टरलाई सामन्त देखेर चाहिँ के अरे रुखमा झुन्ड्याएर मारे होइन, त्यो सामन्तको परिभाषाको व्याख्या बेलायतको साहित्यले के भनेर गरेको? 7 पुस्तासम्म राज्यको पदस्थापनमा बसेको व्यक्ति रहेछ भने त्यसलाई सामन्त भनेर परिभाषा। मुक्तिनाथ अधिकारीको 7 पुस्ता राज्यको पदस्थापनमा बसेको थियो। अनि प्रचण्डलाई के अरे गार्ड बसेको भुल अहिले कहाँ छ? ऊ अस्ति इन्डियामा गएर आत्महत्या गरेर मऱ्यो। छोराछोरी कहाँ छ? मेरो छोरो कहाँ छ? मेरो छोरो के, मेरो छोराको हरकत के छ? कतिवटा बिहा गर्यो मेरो छोराको? अनि त्यस कारणले के अरे छोराको चाहिँ के अरे छानबिन भयो कि भएन? हेर्नु अवस्था। अनि बाबुरामकी छोरीको हैसियत के छ? अनि के अरे प्रचण्डको छोराले कतिवटा बिहा गर्यो? अनि कान्छी श्रीमती चाहिँ के अरे छोराकी कान्छी सौतेली श्रीमती अनि सधैँ मन्त्री भइरहने। गणतन्त्र त्यही हो। हो, त्यही गरेका कारणले चाउचेस्कुको त्यो गति, पोलपोटको त्यो गति, माओको त्यो गति, लेनिनको त्यो गति, क्रुसेभको त्यो गति भएको। अपराधीहरू तिलमिलाएका छन्, अपराधीहरूले सन्तुलन गुमाएका छन्, अपराधीहरूले चाहिँ के अरे भने विचलित छन्। र 17,000को हत्या गर्ने, 17,000को हत्या गर्ने युद्ध अपराधी, मानवता विरुद्ध अपराध, शान्ति विरुद्धको अपराध, मानवता विरुद्धको अपराध गर्ने हो। त्यसको जुन जुन मानसिक रूपमा विचित्रता छ त्यसको प्रमाणिक तथ्य हो त्यो प्रमाणिक तथ्य हो त्यो। त्यस कारणले त्यसको विषयमा धेरै चर्चा गरिरहनु पर्दैन। पुष्टि गर्ने हैसियत छ भने आजसम्म शासन गरेको हुँ भन्छ, लाज लाग्दो रहन्छ, घिन लाग्दो रहन्छ, अब त लाज पनि भएको छ। हेर्नुहोस् है कसरी लाग्छ थाहा छ? राज्यको प्रधानमन्त्रीको पदमा बसेको मान्छेले एउटा कुनै व्यक्तिलाई मूर्तिचोर भनेर चाहिँ के अरे एउटा बौला बोलेको जस्तो बोल्न मिल्छ? त्यसले प्रधानमन्त्रीको पद भन्ने के रहेछ यो भन्ने, यो त हली रहेछ, कमारो रहेछ, गोठालो रहेछ भन्ने पुष्टि भयो कि भएन? प्रधानमन्त्रीको पदमा बसेको मान्छेले हिजो रवि लामिछाने चाहिँ गर्नुहुन्थ्यो, फाइल खोलिदिन्छु खोलिदिन्छु भन्नुहुन्थ्यो गृहमन्त्री। मैले त्यति बेला विनम्रतापूर्वक तपाईँहरू मार्फतै भनेको थिएँ, त्यो गृहमन्त्रीले त्यस्ता कुराहरू बोल्दैनन् भनेर। म प्रधानमन्त्री भएको मान्छे, हेर्नुहोस् है, त्यो दुनियाँलाई चाहिँ आफ्नो योग्यता प्रदर्शन गरेर म अयोग्य थिएँ, असक्षम थिएँ, निर्बल थिएँ, दुर्लभ थिएँ, म बेकाबिल थिएँ र म कसैको कलो खाएर यहाँसम्म आइराखेको थिएँ। म कलोवादी हुँ, अरूको दास हुँ, अरूको चाहिँ दलाल हुँ, अर्काको भरिया हुँ, अर्काको गोठालो हुँ भन्ने कुराको पुष्टि गरेको थियो।
तर डाक्टर साहब एउटा कुरा छ क्या, जस्तो कि अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले म 5 वर्षे कार्यकाल राम्रोसँग चलाउन पाएको भए म सबैलाई कटघरामा उभ्याउँथेँ भन्ने अभिव्यक्ति दिनुभएको छ हिजो आजकै अन्तर्वार्तामा।
उसले आत्मसन्तुष्टि लिन पाउँछ। किन 5 वर्ष भन्यो होला, 50 वर्ष भए हुन्छ भनेर भन्न पनि पाउँछ त्यो। भन्नुहोस्, त्यो त्यसमा कुनै अब त्यसले त्यो मनोरथ, आफ्नो मनोगत के अरे मनोवाद सिर्जना गर्न पाउँछ। त्यसमा त्यो 5 वर्ष भए हुन्थ्यो, 10 वर्ष, अनि एक दिन सङ्केत एक दिन देखिँदैन। हैसियत छ संसद भनेको के हो भन्ने उत्तर दिने, प्रधानमन्त्रीको पद के हो भन्ने उत्तर दिने हैसियत छ? सँगै ट्याक्स राखेर छलफल गरौँ, हैसियत छ? आफू बोल्दा के अरे सत्ता पक्षको नेता हुन्न, अनि म प्रतिपक्षको नेता भनेर अनि घेग्रो यति मोटो ठडाएर हुन्छ? संसदमा प्रतिपक्षको नेता बोल्दा सत्ता पक्षको नेता त्यहाँ बसेको हुनुपर्छ। तपाईँले बेलायतको एकचोटि लाइभ हेर्नु न, बेलायतको संसदको हाउस अफ कमन्सको लाइभ हेर्नुहोस् एकचोटि। यी इन्डियाको लोकसभाको खैर त्यो के अरे अहिले चाहिँ नि त्यो विपक्षी दलको हैसियत प्राप्त हुने अवस्था छैन। यद्यपि विपक्षी दलको नेताले संसदमा बोल्छ, आज कार्यक्रम छ भने प्रधानमन्त्री त्यहाँ गएर उपस्थित हुन्छ। अनि हामीले संसदीय व्यवस्था मान्ने नि, अनि त्यसलाई संसदीय व्यवस्था हो भनेर हुँकार छोड्ने, त्यो अज्ञानी, त्यो महामूर्ख, त्यो त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने ब्लुजे भन्ने प्राणी सबैभन्दा फटा प्राणी हो क्या। ब्लुजेको भूमिकामा रहने एउटा अर्को छ सबैभन्दा चाहिँ के अरे डमेस्ट एनिमल। यो त त्यो लोयर एनिमल, चार्ल्स डार्विनले डिफाइन गरेको त्यो लोएस्ट एनिमल छ नि, हो त्यो लोएस्ट एनिमलभन्दा लोयर माइन्ड भएको मान्छे के अरे प्राणीभन्दा पनि तल्लो लेभलको विषय भएन त्यो। संसदीय व्यवस्था भनेकै बुझेको छैन।
म प्रधानमन्त्रीको कुर्सीमा बसेको छु, म 5 वर्ष प्रधानमन्त्री भएँ भने भनेर बोल्छ। अनि बुझिएर छ विश्वको इतिहासमा संसदमा आतङ्कवादी भएर प्रस्तुत हुन पाइँदैन। के बोलेको छ थाहा छ? हेक्का रहोस् म ज्वाला भएर बोल्छन् यतातिर यता उता पश्चिमतिर जहाँबाट आएको, जसलाई संसदीय व्यवस्था भनेकै थाहा छैन, प्रधानमन्त्रीको पद भनेकै थाहा छैन, मन्त्रीको पद भनेको थाहा छैन, राज्य भनेको थाहा छैन, राष्ट्र भनेको थाहा छैन, राष्ट्रिय राज्य भनेको थाहा छैन, राज्यको सार्वभौम सत्ता भनेको थाहा छैन। विदेशीले दिएको कलोमा बसेर तेलमा टाउकोमा के अरे कपालमा चाहिँ जेलमा तेल लगाएर अनि बझाङ र के अरे बाजुरामा, कालीकोट र जाजरकोटमा, रोल्पा र रुकुममा, ताप्लेजुङ र दार्चुलामा चाहिँ मान्छेलाई सामन्त देखेर गर्दन रेटेर पैसासँग गर्दन रेटेको भन्ने विषय संसद भन्नु र कार्यपालिका भन्नु त्यो होइन। आतङ्कवादले त्यो हेक्का राखे हुन्छ। इतिहासमा आतङ्कवादी, निरङ्कुश र तानाशाहीको आयु अत्यन्त छोटो हुन्छ। मैले भनेको छु, त्यो शब्द प्रयोग नगर्नुहोस्।
होइन, अहिले शीर्ष नेताहरूले अहिले
नेता भन्ने त्यस्तो हुँदैन। नेता भन्ने महात्मा गान्धी जस्ता हुन्छन्, मोदी जस्ता हुन्छन्, डोनाल्ड ट्रम्प जस्ता हुन्छन्, सी जिनपिङ जस्ता हुन्छन्। नेता भनेको त्यस्तो हुन्छ। नेता भनेको गिरिबन्धुमा र्याल चुहाएर बस्दैन नेताले। नेता भन्नेले कार्यकर्ताका नाममा शोषण गरेर ठुला के अरे भाडामा चाहिँ कोही चेली ल्याएर व्यभिचार गर्दैन। नेता भनेको बाख्रा चोर्दैन, घडी चोर्दैन, रातो पासपोर्ट बेच्दैन, सरकारी जग्गा देख्ने नहुने गर्दैन
अनि डाक्टर साहब हामीले नेतै नभन्ने अनि हामी यिनैलाई जिताएर त्यो ठाउँमा पुर्याउने फेरि।
नेता हुनेले। हो होइन सुन्नुहोस्, होइन यसो भयो, यो के कहिलेकाहीँ राज्यका जीवनमा यस्ता घटनाहरू हुन्छन्, त्यो हामीले स्वीकार गर्नुपर्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले हामीले सबैभन्दा संसारको सबैभन्दा सभ्य देश बेलायतलाई मानेका छन् संसारले, र त्यहाँकै संसदीय व्यवस्था सबैभन्दा बढी अभ्यासरत छ। त्यो कुरा त मान्छौँ हामीले, तथ्यगत विषय त मान्नु पर्यो। बेलायतको इतिहासमा के थियो भन्नुहुन्छ भने ओलिभर क्रम्बल जस्ता तानाशाहहरू निस्के र परिणाम के भयो? पहिला निरङ्कुश राजा निरङ्कुश भयो भनेर चार्ल्स प्रथमलाई मारियो, मृत्युदण्ड दियो। अनि ओलिभर क्रम्बलको निरङ्कुशता, तानाशाहीता, बर्बरता र जर्जरताका कारणले उनी चाहिँ 1658मा मृत्यु भयो र 59मा राज संस्था पुनर्स्थापना भयो। राज संस्थाले के गर्यो भने त्यो बेलायती जनताले के गर्यो भने त्यसको गाडिएको जुन चियान छ नि, गाडिएको चियान खोदलेर त्यसका हाडहरू बचेका बचेका चाहिँ लुगाका टुक्राहरू बेलायतका सारा संसार बेलायतभरि फैलाएर थुकेर पिसाब फेरेर दिशा गरेर त्यसरी चाहिँ सडकमा चाहिँ फालेका थिए। त्यस कारण कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राज्यको जीवनमा यस्ता घटनाहरू परिघटनाहरू हुन्छन्। दुर्भाग्यवश तपाईँ हाम्रो जेनेरेसनमा यो अवस्था यहाँ मुलुकका निमित्त मुलुकमा भयो, त्यो दुर्भाग्य हो, हामी अभागी रहेछौँ त्यो अर्थमा हामीले त्यसरी बुझौँ। अब ती दिन लगभग लगभग समाप्ति हुने सङ्केतहरू प्राप्त भएका छन्।
तर अब डाक्टर साहब के छ भने अब तपाईँले नेता नभन्नुहोस् भन्नुहुन्छ, ठिक छ। गणतन्त्रवादीहरू कस्तो भने अहिले सम्माननीय प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउवाजी, अब शेरबहादुर देउवाले त राजालाई अब रासपाबाट सभापतिको रूपमा आएर चुनावै लडेर आउनुहोस् भन्ने कुरा गर्नुभयो, सभापति नै बन्नुहोस् भन्नुभयो भने अब प्रधानमन्त्रीले त झन् अब कारबाहीको लागि माग गरिसक्नुभयो।
यता सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नु, लाज लाग्दो रहन्छ। के पढेर छ अहिले, कति वर्ष भयो, त्यति वर्ष पनि बुझिया रहन्छ। राजा निर्वाचनबाट कहिले पनि आउन्न, त्यति पनि ज्ञान रहन्छ। त्यो अब सुन्नुहोस्, सुन्नु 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 ला, यता प्रधानमन्त्री भएको, ल सुन्नुहोस् है, प्रधानमन्त्री भएको अनि के अरे सबैभन्दा ठुलो दलको नेता भएको होइन, विद्यार्थी राजनीतिबाटै आएको अरे, त्यसलाई के थाहा रहन्छ भने राजा चुनाव लड्छन्, पार्टी सभापति हुन्छन् भन्ने पनि थाहा रहन्छ।
अब संसद भङ्गमा नाङ्गो नाच नाच्नलाई के को लाज डाक्टर साहब, होइन र?
त्यो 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 त्यस्तो म त्यस्ताका पछाडि लाग्ने कमाराहरूको हैसियत के होला, त्यसका पछाडि लाग्ने कमाराहरूको हैसियत के होला? प्रधानमन्त्री हुँ फेरि मैले त्यो अयोग्यताको पुष्टि फेरि प्रधानमन्त्री हुँ भन्नेले गरेको चाहिँ मैले यहाँबाट सुने होइन। म सामान्यतया यस्तो अज्ञानताहरू, यस्ता शून्यवादीहरूका तर्कहरू म सामान्यतया सुन्दिनँ। अब कारवाही गर्न निर्देशन दिएको छु भन्छ प्रधानमन्त्रीको पदमा बसेको मान्छेले, त्योभन्दा बढी लाज के हुन्छ? त्योभन्दा बढी अब त लाज पनि लाज लागेर भागिसक्यो क्या। अब त यिनीहरूको कुरा सुन्यो भने हाइनो पनि भएको छ गन्धले।
अब तपाईँले हाई हुई भाग्छ भन्नुहुन्छ, अब गणतन्त्रवादीहरू फेरि राजावादीलाई भगाउनकै लागि 15 गते तयारी गरिरहेछन्।
त्यस्तो होइन, ठिक छ, गर्ने छुट छ नि त, गरे भएको नि।
त्यो अवस्था भयो भने त अनि भागम भागको अवस्था भयो भने त त्यहाँ जे पनि हुन सक्ने भयो त होइन डाक्टर साहब?
होइन होइन होइन, युद्धमा सबै चिज हुन्छ, युद्ध र प्रेममा चाहिँ सबै चिज हुन्छ, शास्त्रले पनि स्वीकार गरेको छ, हामी पनि स्वीकार गर्छौँ, के ठुलो कुरा हो?
के लाग्छ त तपाईँलाई 15 गतेको स्वरूप के हुनसक्छ डाक्टर साहब?
होइन, 15 गतेको प्रसङ्गै भएन। गणतन्त्रको अन्त्य र राज संस्थाको पुनर्स्थापना हुन्छ, स्वाभाविक छ, अपरिहार्य छ र प्राकृतिक छ।
के लाग्छ त तपाईँलाई कहिलेसम्म हुनसक्छ? के छ अहिले कस्तो अन्यलमा छन् भने मान्छे, एकछिन म तपाईँको कुरा काटेँ, जस्तो कि वैदेशिक रोजगारमा रहेका मान्छेहरू पनि सामाजिक सञ्जालमा निकै उत्साहित छन्, कहिले राजा फर्किनु होला र देख्न पाइएला, नारायणहिटी देख्न पाइएला भन्ने छ।
होइन, म होइन, यसो
र यहाँका सर्वसाधारणहरूले पनि जसरी स्वागतमा, राजाको स्वागतमा लागि त्यत्रो मान्छे देखिरहँदाखेरि अब त्यो माहौलले नारायणहिटी लग्न किन नसक्यो होला, हामीलाई राजा चाहिएको थियो भन्ने छ क्या।
हो। अब मैले बडो विनम्रतापूर्वक के निवेदन गरेँ भने विश्व ब्रह्माण्डमा बसेका आदरणीय मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँ जुन स्वरूपमा हुनुहुन्छ, तपाईँले कामना गरेर राज संस्था पुनर्स्थापना नहोला। त्यस कारणले म के निवेदन गर्छु भने उहाँहरूलाई इमान्दारिताका साथ जुन ठाउँमा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँ जुन हैसियत छ, जुन योग्यता छ, त्यो योग्यताको हैसियतको बाट तपाईँ चाहिँ यो राज संस्था पुनर्स्थापनाको अभियानलाई सार्थक तुल्याउन तपाईँले सक्ने सहयोग गर्नुहोस्, जुनसुकै प्रकृतिको पनि। तपाईँ चाहिँ के अरे फेसबुकमा लेखेर हुन्छ, ट्विटरमा बोलेर हुन्छ, अर्थात् तपाईँको चाहिँ के अरे कुनै आर्थिक सहयोग दिएर हुन्छ, अर्थात् तपाईँले लेख दिएर, बोलिदिएर, भनिदिएर, त्यो परिवारलाई भनिदिएर अथवा कसरी सहयोग हुन्छ, जुनसुकै प्रकार आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, के अरे नैतिक रूपमा जुन प्रकृतिले सहयोग गर्न तपाईँ मनोकामना चाहिँ जुन प्रयोजनका लागि छ त्यसका निमित्त तपाईँहरू सहयोग गरिदिनुहोस्। राज संस्था पुनर्स्थापना हुन्छ र मुलुकमा राज संस्था मात्रै पुनर्स्थापना हुँदैन। मुलुकमा राज संस्था पुनर्स्थापना भएपछि राज्य पुनर्संरचना हुन्छ, राज्य पुनर्संरचना हुन्छ र पुनर्संरचित राज्यले शौर्य साम्यवाद, नेपाल र नेपालीको ला निमित्त शौर्य साम्यवाद, सुख शान्ति समृद्धि सुशासन र विकासका आधार जग स्थापना गर्छ। र एक दिन त्यो बाटोबाट हामी पुग्यौँ भने इतिहासको त्यो गौरवपूर्ण इतिहासको त्यो जुन दिन, जुन इतिहासमा हामी जति बेला बेलायत रोमन साम्राज्यको अधीनमा थियो त्यति बेला नेपालमा स्वर्णिम युग थियो। त्यस कारणले हामी यो 21औँ शताब्दीको स्वर्णयुगमा पुगाउने चाहिँ नि तपाईँहरूसँग निवेदन गर्न चाहन्छु।
होइन, बाहिरी राष्ट्रहरूको मूल्याङ्कन गरेर नेपालमा पनि त्यो अवस्था सिर्जना हुन्छ भन्न सकिन्छ र डाक्टर साहब?
सकिन्छ, सकिन्छ। अहिले त ग्लोबलाइजेसन, लिबरलाइजेसन हेर्नुहोस् है, उदारीकरण छ। आज अमेरिकामा डोनाल्ड ट्रम्पले के अरे तपाईँको चाहिँ कलो भुसियाहरूलाई चाहिँ के अरे कलो दिन छोडेपछि यहाँ कसरी कराइरहेछन् कलोवादीहरू, देख्नु भएको छैन? अहिले युएसआइडी एडको हालत के भएको छ? अघि बिहान एउटाले के भन्दै थियो, कुनको चाहिँ म चाहिँ के अरे मसँग एकजना मित्र आउनुभएको थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो एउटा कुन प्रोग्राममा 10-11 लाख रुपियाँ त मैले पनि खाएँ भन्नुहुन्थ्यो। अब अहिले बन्द छ, भुसियाहरू बन्द थियो, कलो दिनु बन्द गर्यो नि। हेर्नुहोस्, यो ग्लोबलाइजेसन हो। त्यस कारणले अमेरिकामा जे हुन्छ यहाँ त्यो हुन सम्भव छ, चिनमा जे हुन्छ यहाँ हुन सम्भव छ, भारतमा जे हुन्छ त्यो यहाँ हुन सम्भव छ। त्यस कारणले चाहिँ नि असम्भावना भन्ने छैन। राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, हामी गराउँछौँ, हामी गराउँछौँ, गराउँछौँ
तर अब राजा आउँदैमा फेरि परिवर्तनको स्वरूपै परिवर्तन हुने होइन, राजा फेरि कुनै उसको छडी पनि होइनन्, मतलब परिवर्तनको छडी पनि होइनन् भन्ने कुरा छ क्या फेरि।
होइन। तर यसो राजा कलोवादी होइनन् र राजा गोबरवादी पनि होइन। बुझ्नुभयो कि बुझ्नु भएन? राजा कलोवादी पनि होइनन्, राजा गोबरवादी पनि होइन र राजा शून्यवादी पनि होइन, राजा टपरीवादी पनि होइन, टोरीवादी पनि होइन। राजा भनेको के हो भन्नुहुन्छ भने एउटा विवेकशील संस्था हो, एउटा ज्ञानशील संस्था हो। अझ तपाईँले जोड दिएर भन्न मलाई के बाध्य गराउनु भयो भने यो पूर्वीय सभ्यताको राजन प्रणालीको राजा हो। युरोपको जस्तो ठालुतन्त्रले स्थापना गरेको राजतन्त्रात्मक शासन प्रणाली होइन। पूर्वीय सभ्यताको बिम्ब जुन शाह वंशले बोकेको छ, यो बिम्ब बोकेको वंशीय परम्परा, वंशको जुन वंश छ त्यो वंश अत्यन्त विवेकशील छ, धैर्यशील छ, मानवीय छ, जनताको जनतान्त्रिक छ, नागरिकतन्त्रीय छ र अत्यन्त राष्ट्रवादी पनि छ। तपाईँ राजा जुन हैसियतमा हुन्छ, तपाईँ आम नेपाली नागरिक त्यही हैसियतमा हुन्छ। आज त्यसको उदाहरण राजा महेन्द्र अमेरिका जाँदा राजा महेन्द्रलाई त्यहाँको राष्ट्रपतिले जसरी सम्मान गर्यो त्यसै गरी नेपाली नागरिकले अमेरिकामा सम्मान हुन्थ्यो। आज नेपाली आमाको कोखबाट जन्मेका त्यो वीरताको इतिहास बोकेका नेपालीहरू अहिले खाडीमा सबैभन्दा कम मूल्यमा चाहिँ के अरे बेचिन बाध्य भएका छन्। नेपाली चेलीहरू कङ्गोमा र केन्यामा डान्स बारमा नाच्न बाध्य भएका छन्। तर राजाको शासनकालमा त्यस्तो थिएन र भविष्यमा पनि त्यो हुँदैन।
तर डाक्टर साहब, यो एउटा जनमानसको गुनासको प्रश्न पनि हो। जस्तै कि अब राजा मान्न त मान्ने, ल राज संस्था स्थापना भयो, अब ज्ञानेन्द्र शाह राजा बन्नु होला, अब 78-79 वर्ष हुन लागिसक्नुभयो, अब उहाँपछिको पुस्ता चाहिँ के हुन सक्छ भन्ने पनि प्रश्न छ क्या।
होइन, पुस्ताको विषयमा यसो हेर्नुहोस्, यहाँ भाष्य कसरी खडा गरियो? सुन चोरेका छन् पारसले, सुन चोरेका छन् कि छैन?
तर उहाँको अवस्था देख्दाखेरि त राजा
होइन, म भन्दैछु सुन चोरेका छन् कि छैन?
छैन।
राजा भनेको जनताको विरुद्धमा अपराध नगर्ने व्यक्ति राजा हुन्छ। पारस शाहले के अपराध गरेको छ देखाउनु त कसैले। सुन चोरेको छैन, बलात्कार गरेको छैन, बलात्कार गरेको छैन, बलात्कार गरेर भागेको छैन, बलात्कार गरेर भागेको छैन, अनि अर्काकी श्रीमती दखल गरेको छैन, दखल गरेको छैन, अनि के अरे कसैले कुटपिट गरेको छैन, कसैको धन सम्पत्ति पैसा दिएन भनेर गर्दन रेटेको छैन, पैसा दिएन भनेर गर्दन रेटेको छैन। ठिक छ, ऊ व्यक्तिगत स्वतन्त्र छ, स्वतन्त्र छ, कुकुर पाल्छ, कुकुर पाल्छ, प्राणीको रक्षा गर्छ। प्राणी भनेको त प्रकृति पनि हो नि, त्यो रक्षा गरेको छ। नेपाली जनताका विरुद्धमा पारस शाहले के हरकत गरेको छ? तथ्य कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अपराधीहरू के गर्छन् भने यिनीहरू कण्ठमुल्लावादी हुन्छ क्या, रसमुल्लावादी हुन्छ, यिनीहरू ढाँटमुल्लावादी हुन्छन्, यिनीहरू नक्कली हुन्छन्। त्यस कारणले मैले के भने मार्क्सवाद भनेको अल्छी शास्त्र हो, ठगशास्त्र हो, अपराधशास्त्र हो जुन भनिराखेको छु नि मैले। हो, यिनीहरू त्यो पृष्ठभूमिमा जन्मेका भएको कारणले के हुन्छ भने यिनीहरूको सम्पूर्ण क्रिया हरकत नत्र पैसा दिएन भने गर्दन रहेछ भनेको त्यो के अरे तपाईँको साग बेचेर स्वासीलाई सुन किनिदिने मान्छेलाई पैसा दिएन भने गर्दन रेट्छ। पारसले गरेका छन् त्यो। ऊ यहाँ चितवनमा कतिजना माऱ्यो त्यो विद्यार्थीहरू, विद्यार्थी बसेका के अरे गाडीमा चाहिँ नि पारस शाहले चाहिँ बम हानेको छ। मुक्तिनाथ अधिकारी, नन्दप्रसाद अधिकारीको नन्दप्रसाद अधिकारीको हैसियत के हो? त्यो पारसले गरेको छ, गरेको छ।
तर एक दुईजनाले त मान्लान् डाक्टर साहब, तर हर कोही राजावादीले फेरि पारसलाई
सुन्छु होइन होइन, त्यो यसो त्यो कस्तो हो भन्नुहुन्छ भने कुनै शून्यवादीले के बोल्यो, को अज्ञानीले के बोल्यो, को बैगुनीले के बोल्यो, को चाहिँ कलोवादीले के बोल्यो, को कलोरादीले के बोल्यो भन्ने कुराले त्यति अर्थ राख्दैन। राजनीतिक शास्त्रीय विकासका क्रममा शासन प्रणालीका सन्दर्भमा त्यसले धेरै ऊ राख्दैन, महत्त्व राख्दैन। महत्त्व के राख्दछ भने कति राष्ट्रवादी छ, कति नागरिकतन्त्रीय छ, कति जनतान्त्रिक छ, कति चाहिँ के अरे तपाईँको चाहिँ के अरे विधिको शासनको सम्मान गर्छ, कति नागरिकको सर्वोच्चताको सम्मान गर्छ र नागरिकको मानव अधिकारको सम्मान गर्छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ शासकीय भूमिकामा रहेका।
ल ठिक छ डाक्टर साहब, अब राज संस्था स्थापना भयो, पुनर्स्थापना भयो, म मानियो ल, तर त्यस पछाडिको कार्यमा चाहिँ अबका शीर्ष नेताहरूको अभिगत के हुनसक्छ र यी जति भ्रष्टाचारको काण्ड लागिरहेछ अथवा आरोप लागिरहेछ नि, उहाँहरूको अवस्था चाहिँ के हुनसक्छ ती?
भयो। होइन, अवस्था केही हुँदैन, केही हुँदैन। राज्य पुनर्संरचनाको प्रारम्भ भ्रष्टाचारको अभियोगबाट सुरु हुन्छ। एकर्डिङ टु ल उहाँहरूले जस्टिस पाउनुहुन्छ, न्याय मजासँग पाउनुहुन्छ।
तर मान्छेले भन्छन् क्या अब
किन हो भन्नु यता सुन्नुहोस् है, अपराधीले जेल सजाय प्राप्त गर्नु पनि न्यायको परिभाषाभित्र पर्छ, पीडितले राहत पाउनु पनि न्यायको परिभाषाभित्र पर्छ, अपराधीले चाहिँ जेलमा जान पाउनु पनि न्यायको परिभाषाभित्र पर्छ। राज्य पुनर्संरचना, पुनर्नियुक्ति र पुनर्गठनको प्रारम्भ भ्रष्टाचारको छानबिन प्रक्रियाबाट सुरु हुन्छ र उहाँहरू चाहिँ सर्वोत्कृष्ट वितरणात्मक न्याय, समतामूलक न्याय, त्यो किसिमको न्यायको चाहिँ उहाँहरू हिस्सेदार हुनुहुन्छ, भागीदार हुनुहुन्छ, त्यो प्राप्त गर्नुहुन्छ। निरङ्कुशवादीहरू, तानाशाहीहरू अनि विशेष गरिकन कम्युनिस्टहरू हामीले इदी अमिनको इतिहास पढ्यौँ, पोलपोटको इतिहास पढ्यौँ, अगस्टो पिनोचेको इतिहास पढ्यौँ, मिलोसेविकको इतिहास पढ्यौँ, लेनिनको इतिहास पढ्यौँ, माओको इतिहास पढ्यौँ, झाओको इतिहास पढ्यौँ।
हजुर। हजुर।
संसारका जति तानाशाहीहरूको देख्यौँ नि हामीले इतिहास पढ्यौँ नि, त्यसले के पुष्टि गर्यो भने एक दुईवटा फन्डामेन्टल कुराहरू पुष्टि गर्यो। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र र अपराध तन्त्रको आयु अत्यन्तै छोटो हुन्छ भन्ने पुष्टि गर्यो। अगस्टो पिनोचे यतिसम्म तिलमिलाएका थिए कि मर्नुभन्दा 2 दिन अगाडि उनले जीवनभरि ढाँटेका विषयमा उहाँले सञ्चालन गरेको डेथ अफ क्याराभन जस्तो के गरिदिने भने मान्छेहरूलाई प्लेनमा हालेर समुद्रमा लिएर फालिदिने, ती गर्ने तानाशाहीले पनि मर्नुभन्दा 2 दिन अगाडि आफ्नी बहिनीसँग के कुरा गरे भने मैले यो देशका जनताका विरुद्धमा यो अपराध गरेको थिएँ भनेर चाहिँ त्यो बोल्न बाध्य भए।
हजुर। हजुर।
त्यस कारण यसलाई चाहिँ के भन्नुपर्छ। अर्को विषय पनि इस्टाब्लिस फ्याक्ट के हो भने मर्नेले ढाँट्दैन भन्ने हो।
हजुर।
मर्नेले ढाँट्दैन जब
भन्छ नि अन्तिम अवस्थामा बोलेको बोली सत्य हुन्छ भन्ने।
सत्य हुन्छ अनि कानुनमा पनि प्रमाणमा लिनुहुन्छ भन्छन्। हेर्नुहोस् है, त्यस कारणले चाहिँ नि यिनीहरू चाहिँ त्यो चरणमा छन्।
ए भनेपछि अब सकिने अवस्थामा भएको बेलामा जुरमुराएका हुन् भन्न मिल्यो के छ?
हो, त्यो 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 चाहिँ सत्य हो,
यो चाहिँ सत्य हो।
सत्य हो,
त्यही त अब 15 गते आफ्नै सरकार छ, आफ्नै मन्त्री, आफ्नै प्रशासन, तर सबै थोक उनीहरूकै हुँदा पनि अब सडकमा आउनुपर्ने अवस्था सिर्जना भइरहँदाखेरि चाहिँ अब विश्लेषकहरूले कुन कुन हिसाबमा मूल्याङ्कन गर्नुभएको छ भन्ने पनि छ।
सबै थोक उनीहरूकै छ।
खास तपाईँले कुन आधारमा लिनुभएको छ यसलाई?
होइन, मैले यसो छ, अपराधीलाई के हुन्छ भन्नुहुन्छ भने अपराधीलाई, कलोवादीलाई, कलोरादीलाई अनि टपरीवादीलाई, टोरीवादीलाई यिनीहरूलाई के समस्या हुन्छ भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ आफ्नो पनि विश्वास हुन्न क्या, कुन दिन मैले कुन विषय छोड्छु भन्ने। जस्तो उदाहरणको लागि बाबुराम भट्टराईजीको उदाहरण लिन सकिन्छ। काङ्ग्रेसबाट सुरु गरेको राजनीतिक यात्रा धोती लाउनेसम्म पुग्यो, देख्नु भएन। अनि धोती लाउनेबाट सकिएपछि अहिले बडघरतिर जानुभएको छ, बडघरको मर्दनातिर भनेको अहिले चौधरीहरूको चाहिँ नि त्यो ठालुका घरतिरसम्म पुग्नु भएको छ। ल सब एकीकरण गरौँ, सँगै बसौँ, सँगै हिँडौँ भनेर। त्यस कारणले के हुन्छ भने त्यो बाबुरामजीको आफूलाई आफैमा पनि विश्वास छैन। म हिजो काङ्ग्रेस थिएँ, म हिजो माओवादी थिएँ, म हिजो चाहिँ नि के अरे नयाँ शक्तिको गठन गरेँ, म चाहिँ धोती लगाएँ, मैले चाहिँ नि के अरे अहिले के अरे मर्दानातिर छु भन्ने चाहिँ मलाई त्यो विषय। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने
हजुर।
यिनीहरूलाई आफ्नै विश्वास पनि हुँदैन, अनि आफ्नो संयन्त्रको कसरी विश्वास हुन्छ? अनि संयन्त्रले के थाहा पाएको छ भन्नुहुन्छ भने, संयन्त्रले के थाहा पाएको छ भन्नुहुन्छ भने वादी, जस्तो केपी ओलीकै उदाहरण लिउँ न, वादी म आफै छु केपी ओली, वादी नेपाल सरकार, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, प्रतिवादी मिनबहादुर गुरुङ। प्रतिवादीबाट वादीले के गरेको छ भने जग्गा उपहार लिएको छ। त्यो कुरा त संयन्त्रले बुझेको छ नि, संयन्त्रले बुझेको छ। अर्कोतिर के बुझेको छ भन्नुहुन्छ भने गिरिबन्दीको जग्गा सर्वोच्च अदालतको फैसलालाई निस्तेज गर्नु। अहिले भूमि सम्बन्धी ऐन र चाहिँ औद्योगिक व्यवसाय ऐनको अध्यादेश ल्याएर आउनु भएको छ।
त्यही त यो अब
त्यो त क्यास्टल क्लियर छ, हेर्नुहोस्।
होइन गिरिबन्दीको कुरा आइरहँदाखेरि अब सरकार ढल्छ ढल्छ, अब अदालतले नै सरकार ढाल्छ भन्ने पनि चर्चा सुनियो, तर अहिलेसम्म अब समग्र रूपमा चलिरहेको छ होइन?
हो, होइन यसो कहिले हो भन्नुहुन्छ भने अपराधतन्त्र छ नि, अपराधीहरू रहन्जेलसम्म अपराधतन्त्रको निरन्तरता भइरहन्छ। अब जब जति बेलासम्म अपराधतन्त्रको बारेमा जनताले थाहा पाउँदैन नि त्यति बेलासम्म अपराध सबै चिजको निरन्तरता रहिरहने हो। जस्तो तपाईँले अस्ति 25 गतेको देख्नुभयो नि जनसागर। अब जनसागरले के स्थापित गर्यो भन्नुहुन्छ भने
हजुर।
अब अपराधतन्त्र यो त दुर्जन प्रजातन्त्र रहेछ, आयातित लोकतन्त्र रहेछ, गणतन्त्र धनयुद्धको गणतन्त्र रहेछ, यो कलोवादीहरू यिनीहरू पोलिटिकल पार्टीका लिडर होइन, यिनीहरू कलोवादी रहेछन्, अनि यिनीहरू तानाशाही रहेछन्, यिनीहरू निरङ्कुशता रहेछन्, निरङ्कुशवादी रहेछन्, यिनी पेट प्रणालीमा आधारित पेटवादका के अरे नाइकीहरू रहेछन् भन्ने कुरा अब जनताले थाहा पाइसकेपछि को परिणाम चाहिँ अहिलेको संयन्त्र चाहिँ सरकारमा बसेर सडकमा जानुपर्ने अवस्था सिर्जना भयो। संसारमा केही यस्ता घटनाहरू भएका छन्, के यस्ता बुराउद्दिन रब्बानीहरू, चाउचेस्कुहरू, पोलपोटहरू, मैले अघि भनेका तानाशाहहरू, अहिले सिरियाका पूर्व राष्ट्रपति जो तानाशाह थिए, ती तानाशाहहरू अहिले सडकमा छन्।
होइन
त्यस कारण यिनीहरूले के गर्न खोजेका हुन् भने सडकमा केही त्यो छिचिमिराहरू आउँछन्, राति भयो एक ठाउँ बत्ती बलेर छ भने केही छिचिमिराहरूले त्यो चाहिँ के अरे बत्तीलाई चाहिँ टोक्न खोज्ने, बत्तीलाई झम्टिन खोज्ने प्रयास चाहिँ गर्छन्, त्यो चाहिँ त्यो प्रयास गर्छन्। तर त्यो टोकाइ र भोगाइ के हो भन्नुहुन्छ भने भुसिया कुकुरको भोगाइ हो। 364 दिन भोग्यो, जुन दिन चोर आयो त्यही दिन भोग्दैन।
होइन, अब तपाईँहरूलाई त झिङ्गाको सन्ध्या दिइरहँदाखेरि अब त्यो 15,000को ठाउँमा 1 लाख उतार्ने भनेर
कसले? सुन्नुहोस्, झिँगा होइन, त्यो अपराधीले बोल्छ नि, त्यो अपराधीले बोल्ने विषय छ नि, हामीले त्यो भेटेका छौँ, हामीले तथ्यसहित बुझेका छौँ। 1919मा स्थापित भएको अक्टोबर क्रान्ति 1991मा आफू मात्रै समाप्त भएन। पूर्वी German, Yugoslavia, Bulgaria, Romania, Czechoslovakia के भए? त्यहाँका तानाशाहहरू के भए? हामीले त्यो इतिहास, प्रमाणित इतिहास के अरे अगाडि राखेर चर्चा गरेका छौँ। अत्यन्त ठुला कुरा गर्ने कम्युनिस्ट पार्टीको पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट लिग कहाँ गठन भएको थियो? बेलायतमा गठन भएको थियो। लाल सलाम कसले भन्न सिकाइदिएको? अमेरिकाले भन्न सिकाइदिएको लाल सलाम भन्न। अनि के अरे सर्वहाराको अन्तर्राष्ट्रिय सङ्गठन पहिलो अधिवेशनबाट छैटौँ अधिवेशन हुँदा के परिणाम भयो? जर्मनमा जन्मेको कार्ल मार्क्स जर्मनमा चाहिँ मार्क्सवादलाई के भन्छन्? अपराध शास्त्र भन्छन्, अपराधीको शास्त्र भन्छन्। अनि ती इतिहासमा ती विषयहरू त्यसै लेखिएका हुन्, त्यसै आएका हुन्। माओको हैसियत के भयो? महान नेता माओको हैसियत के भयो? आफू मृत्यु शय्यामा हुँदाखेरि श्रीमती र छोराछोरी जेलमा थिए। झाओको हैसियत के भयो? झाओको हैसियत के भयो? तानाशाही सद्दाम हुसेनको हैसियत के भयो? पोलपोट कहाँ छन्? पोलपोटको लास आजको मिति पनि भेटिएको छैन।
विगतका इतिहास हेर्दाखेरि अबको राजनीतिक सिनेर
इतिहास होइन। अब हेर्नुहोस्, यसले के हो भने इतिहास के हो भने भविष्यको सूचक हो। अब यिनीहरूले के बुझ्नुपर्छ भने हामी पोलपोटको हैसियतमा पुग्दैछौँ, अब चाउचेस्कुको हैसियतमा पुग्दैछौँ हामी। के भयो बेलायतमा? के भयो बेलायतमा? यहाँ अहिले त्यो शून्यवादीहरू के भन्छन् भने चार्ल्स प्रथमको, ओलिभर क्रम्बलको हैसियत के भयो? रिचार्ड क्रम्बलको हैसियत के भयो? स्पेनमा अस्ति भर्खर 1975मा राजा कार्लोस पुनः स्थापित भए। फ्रान्सिस फानको कहाँ पुगेका छन्? फ्रान्सिस फानको जो राज संस्था, यो अहिले राज संस्था पुनर्स्थापनाभन्दा अगाडि गणतन्त्रवादी निरङ्कुश तानाशाह थिए, के भयो परिणाम? यहीँ कम्बोडियाको 93मा राज संस्था नरोत्तम सिंहानुक अहिले राजा भएर स्थापित भएका छन्। अनि के अरे यी ऐतिहासिक तथ्यलाई नजरअन्दाज गरेर यो 21औँ शताब्दी हो, आइटीबाट एआईमा रूपान्तरण भएको छ। यो पुनर्जागरणको अभियान हो, पुनर्चेतनाको अभियान हो, उत्तर आधुनिक कालमा न्यू टेक्सुअलिजमको अभियान हो। यो राज संस्था पुनर्स्थापना गर्ने भन्ने अभियान यो अल्छी शास्त्रको, अपराध शास्त्रको, ठग शास्त्रको, लुट शास्त्रको जमाना होइन।
त्यो अलिकति विगत कोट्याएर हेर्दाखेरि अब केही न केही परिवर्तनका लागि त अब कोही न कोहीले ज्यान गुमाउनु पर्ने अथवा हतियार उठ्नुपर्ने भन्ने छ, देखिएको पनि छ।
हो,
तर अब अहिले सजिलैसँग तपाईँहरू अब शान्त रूपमा आन्दोलन गरेर राज संस्था फिर्काउँछौँ भनेर अहिले त राजावादी समूहहरू पुरै सडकमा हुनुहुन्छ, सजिलो छ यो?
होइन होइन होइन, यसो यसो यसलाई होइन होइन, त्यो त्यसरी बुझ्नु हुँदैन। हिजो तपाईँले हरेक चिज परिवर्तनशील छ, हरेक चिज परिवर्तनशील छ। अहिले केपी ओलीले हारेको र बालेन शाहको जितेको तथ्य हो कि होइन? यसलाई अस्वीकार गर्नुहुन्छ तपाईँ? केपी ओलीले हारेको र बालेन शाहले जितेको छ अहिले। त्यो के का कारणले भन्दा सामाजिक सञ्जालले।
देखिन्छ अहिले। हो,
मैले अघि त्यस कारणले त्यो वाक्य प्रयोग गरेको, आइटीबाट एआईमा गइसकेका छौँ हामी। आजको परिवर्तन ल्याउन, 2007 साल र 46 साल 63 सालको जस्तो रगतै बगाएर परिवर्तन ल्याउँछु, ल्याउनुपर्छ भन्ने होइन, हुँदैन त्यस्तो। आज हेर्नुहोस् त त्यहाँ मान्छे हिजो कति 17,000 मान्छे मर्दाखेरि, हेर्नुहोस् है, 17,000 मान्छे मर्दाखेरि मेरै जिल्लामा दुल्लुमा अहिले विप्लवतिर माओवादी छन् त्यो प्रकाण्ड भन्ने, तिनलाई समातेर ल्याएर दुल्लु र नौमुलेबाट समातेर ल्याएर जिल्ला प्रशासनमा हुलेका हुन् मान्छेले।
हामीले गरेका हौँ त्यो, हाम्रा मान्छेले गरेका हौँ त्यो। त्यस कारणले के नसम्झिउन् भन्नुहुन्छ भने रगत नगइकन पनि आन्दोलन हुन्छ। 1688मा बेलायतको आन्दोलन गौरवमय क्रान्ति भएको थियो, ग्लोरियस रिभोल्युसन, ब्लडलेस रिभोल्युसन हो त्यो। 1688मा रक्तविहीन क्रान्ति पनि हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो।
तर यसो छ कि अब
त्यस कारणले अहिले के हो भन्नुहुन्छ भने तपाईँहरूलाई स्वाभाविक लाग्छ, स्वाभाविक लाग्छ। एकातिर चाहिँ राजावादी छन्, अर्कोतिर चाहिँ कलवादी छन् अथवा कलोरादीहरू छन्, अर्कोतिर अपराधीहरू छन्। अपराधीले स्वाभाविक त्यस्ता घटनाहरू घटाउन सक्छन् भन्ने जुन तपाईँहरूमा सचेतना छ नि, त्यसको लागि हामी कृतज्ञ हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। एउटाले नीति बनायो भने अर्काले रणनीति बनाउँछ, के ठुलो कुरा छ। एउटाले एकजना शहादत प्राप्त गरायो भने अर्काले दुईजना शहादत प्राप्त गर्नु। हामी तयार छौँ, म तयार छु, म तयार छु।
त्यो अब केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो अब फेरि
पाउनका लागि होइन, पाउनका लागि होइन है। बडो इमान्दारिताका साथ भने मैले आजका मितिबाट राज संस्था पुनर्स्थापना भयो भने, राज संस्था पुनर्स्थापना भएपछिको कुनै पनि सार्वजनिक पदमा म रहेँ भने राज्यबाट सेवा सुविधा लिन अहिले पनि लेखेर दिन्छु। त्यस कारणले हामी राजावादी हौँ, त्यस कारणले हामी राष्ट्रवादी हौँ, त्यस कारणले हामी मुटुकवादी हौँ। त्यस कारणले अपराधतन्त्रका विषयमा एउटा सांसदले म सांसदको तलब भत्ता लिन्न भनेको छ, एउटा मन्त्रीले म यो सेवा सुविधा लिन्न भनेको छ।
छैन।
यो मुलुकको भ्रष्टाचार कुन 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 अड्डामा छैन, कुन अड्डामा छैन, कुन अड्डामा छैन। अनि त्यस्तो व्यवस्थाले के गर्यौँ थाहा छ तपाईँलाई? हामीले राति बेड सेयर गर्ने, दिउँसो संसद सेयर गर्ने, अनि त्यसलाई के परिभाषा गर्यौँ हामीले थाहा छ? समानुपातिक र समावेशी प्रणाली हो भन्यौँ। डडेलधुराको सरबारा 5वटा बाख्रा भए मान्छे अहिले बालुवाटारको हुकुमबासी भयो, डडेलधुराको सुकुम्बासी अहिले बुढानीलकण्ठको चाहिँ हुकुमबासी भयो, झापाको सुकुम्बासी अहिले बालकोटको हुकुमबासी भयो। अनि अहिलेका उप प्रधानमन्त्रीको चाहिँ नि घर जग्गा के छ? कहाँ थियो हिजो त्यहाँ बुटोलमा के थियो? आज उहाँ चाहिँ भैँसेपाटीबाट चाहिँ दरबारबाट चाहिँ हुकुम चलाउँदै हुनुहुन्छ। अनि त्यस्तालाई गणतन्त्र मानिदिएर अनि नेपाली जनता शासक भइदिएर इतिहासमा राणा शासन गएको, पञ्चायती व्यवस्था गएको त्यो नागरिक स्वतन्त्रताका निम्ति हो, नागरिक समानताका निमित्त हो, नागरिकताका निमित्त हो, नागरिक हुनका निमित्त हो। गणतन्त्रको दास अब कोही पनि छैन।
अनि डाक्टर साहब तपाईँको कुरा काट्न चाहेँ मैले, जस्तो अब अवस्था पो राम्रो भएन त, व्यवस्था त साह्रो राम्रो होइन र भने।
त्यस कारणले होइन व्यवस्था पनि म त यो दाबीका साथ भन्छु, कसैलाई त्यो हिक्मत छ भने र मलाई कसैलाई योग्यता छ भने पुष्टि गर्छ भने टेबल किताब अगाडि ल्याएर माइतीघर मण्डलामा तपाईँहरू जस्ता 100-200 जना मान्छे राखेर छलफल गरौँ। राज संस्थात्मक शासन प्रणाली ठिकै, तन्त्रात्मक शासन प्रणाली। आज बेलायत विश्वको सबैभन्दा बढी सभ्य मानिसहरू बस्छन्, त्यहाँ कुन व्यवस्था छ? विश्वको सबैभन्दा विकसित देश जापान, आज जापानमा के व्यवस्था छ? सबैभन्दा शान्त र सुन्दर देश थाइल्यान्ड, त्यहाँ कुन व्यवस्था छ? व्यवस्था छ। आज मध्यपूर्व त्यही राज संस्थाका कारणले आज कुन अवस्थामा छ? स्क्यान्डिनेभियन देशहरू किन अवस्थामा छन्? नर्वे र स्विडेनहरू के कुन अवस्थामा छन्? कुन अवस्थामा छन्? कसका कारणले छन्? चाउचेस्कु कसले उत्पादन गरेको? पोलपोट कसले उत्पादन गरेको? बुराउद्दिन रब्बानी कसले उत्पादन गरेको? माओ जेडाङ कसले उत्पादन गरेको? लेनिन कसले उत्पादन गरेको? क्रुसेभ कसले उत्पादन गरेको? मिखाइल गोर्बाचोव कसले उत्पादन गरेको? हामीले के अरे तपाईँको चाहिँ नि के अरे टेक्स्ट अगाडि राखेर बडो विनम्रतापूर्वक आह्वान गर्छु, कसैलाई राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीका विषयमा छलफल गर्ने इच्छा छ, विवाद गर्ने इच्छा छ भने म महेन्द्र जङ शाहसँग आएर छलफल गर्न आह्वान गर्छु।
होइन डाक्टर साहब, अहिलेका युवा युवतीहरू त कस्तो छ भने अहिलेका युवा युवतीहरू यति अन्यलमा छन् नि, जस्तो कि अब न उनीहरूले राजतन्त्र भोगेका छन्, गणतन्त्र मात्रै भोगिरहेछन् नि।
अनि अर्को अर्को
जुन युवा युवतीहरू 15-17 वर्ष 18 जब उनीहरूले नबुझेको बेलामा अब त्यो किताबमै पढेका आधारमा राज संस्था ठिक हो भनेर अब न उनीहरूले नारा लाउन सक्छन्, अब न गणतन्त्रलाई समर्थन गरेर नारा लाउन सक्छन्, बिचमा छन् क्या अब।
होइन अब त मैले अस्ति अघि एउटा मैले होइन अघि मैले एउटा वाक्य एउटा वर्ड भने नि, एआई भने नि, आर्टिफिसियल इन्टेलिजेन्स, त्यही हेरेर त अहिले केटाकेटी त्यही हेर्छ। त्यस कारणले त अस्ति फागुन 25 गते भयो नि, त्यस कारणले अस्ति फागुन 25 गते भयो। अनि कस्तोसम्म यस्तो अनि कस्तो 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 देखियो भन्नुहुन्छ भने एउटा हामी त हिँडिराखेकै थियौँ होइन, हामीले त्यो त्यति ठुलो ड्रामा गरेनौँ, नाटक गरेनौँ।
फागुन 25 गते त्यहाँ देखिया थियो क्या जतिको।
म नाटकमा व्यक्तिगत रूपमा विश्वास गर्दिनँ, दुई चारवटा एलिमेन्टमा म विश्वास गर्दिनँ है। फेरि म पैसामा विश्वास गर्दिनँ, निन्दामा विश्वास गर्दिनँ, पैसामा विश्वास गर्दिनँ, निन्दामा विश्वास गर्दिनँ, चटकमा विश्वास गर्दिनँ। म चित्रबहादुर केसी होइन। चित्रबहादुर केसी भएर विचित्रबहादुरको भूमिकाको नाटक म चाहिँ खेल्दिनँ है। फेरि म चाहिँ त्यो गर्दिनँ। म रवि लामिछाने जस्तो रसमुल्लावादी र कण्ठमुल्लावादी पनि होइन। हाम्रो के छ भन्नुहुन्छ भने सांसदले घडी चोर्छन् कहीँ? कल्पना गर्नुहोस् त, तपाईँ चोर्नुहुन्छ? अनि त्यस्तै त्यस्तै घडी बान्ने, फेरि त्यस्तै त्यस्तै घडी बान्ने।
चोर्दैन।
मेरो बुवाले चाहिँ 6 क्लासमा हुँदा एउटा बिग्रिया घडी आफूले चलाइरहेको बिग्रिया घडी चाहिँ मलाई दिइबक्सेको थियो कि, त्यसपछि त्यो घडी लाउने इच्छा पनि छैन। बाख्रा चोर्छ कसैले? अझ त्यहाँभित्र त कुरै आएको छैन। सोपीको सभापति हुँदाको हैसियत के थियो? फुलबारीको रकम खै, फुलबारीको रकम खै, चोर्छ एउटा सांसदले। उपसभामुख भएको मान्छे आफ्नो सिफारिस आफै गर्छ, त्यो योग्यताले मुलुक चल्छ। ऊ अमेरिकाको राष्ट्रपति कतिवटा कार्यकारी आदेश जारी गर्यो, ऊ यहाँ दक्षिणतिर के गर्छ प्रधानमन्त्री, यहाँ दक्षिणतिर प्रधानमन्त्री के गर्छ? गिरिबन्धुको जग्गा खान लागि चाहिँ के अरे तपाईँको चाहिँ भूमि सम्बन्धी ऐन र औद्योगिक व्यवसाय ऐन अध्यादेशबाट ल्याउँछ, अनि प्रतिवादीबाट वादीले चाहिँ के अरे जग्गा उपहार लिन्छ। ऊ बेलायतमा के गर्यो अस्ति लेबर पार्टी आउँदाखेरि एक दिन बिदा दिन मन्त्रीहरू दुई चारजना जम्मा भएछन्, अब मिटिङ गरौँ यार भन्दाखेरि मिटिङ गरेर के के सामान लिने, के के सामान नलिने, के के बोल्ने, के के नबोल्ने भनेर सन्डे नाइटको एउटा चाहिँ डकुमेन्ट पारित गरे। प्रणाली भनेको त्यो, पद्धति भनेको त्यो, विधि भनेको त्यो, संस्कार भनेको के हो, संस्कृति भनेको त्यो, शासकीय संस्कृति भनेको के हो, शासकीय संस्कार भनेको के हो? प्रधानमन्त्रीले टोपी कहिले यता लाउँछ कहिले यता लाउँछु म भनेर चाहिँ नि जोक गर्ने। अनि अस्ति त के भन्दै थियो चाहिँ भने त्यो के को रोग यत्रो ठुलो हुन्छ भनेर भन्दै बोल्छन् त्यसरी प्रधानमन्त्री। के हो प्रधानमन्त्रीको पद? अनि संविधानले के निर्देश गरेको छ प्रधानमन्त्रीको पदलाई? एउटा कुरा के पनि हेक्का राख्नुपर्छ भन्नुहुन्छ भने अहिले हामीले त्यति ठुलो आन्दोलन गरिराख्नुपर्ने अवस्था छैन। हामीले यही संविधानबाट, यही संविधानले स्वीकार गरेका मापदण्डबाट पनि राष्ट्र संस्था पुनर्स्थापना गरेर यो संविधानलाई खारेज गर्न सक्ने व्यवस्था यो संविधान गरेको छ।
हजुर। तर डाक्टर साहब, भोलिका दिनमा फेरि अब राजसंस्था स्थापना भएपछि एउटा व्यक्तिले मात्रै परिवर्तन गर्ने पनि होइन, तर हरेक क्षेत्रमा हरेक प्रक्रिया हुन्छ होइन। अब फेरि यिनै व्यक्तित्वहरू फेरि सत्तामै पुगे भने अथवा कार्यकारीको हिसाबको कुरा पनि छ, अब फेरि कार्यकारीमा यिनीहरू नै पुगे भने फेरि त्यही अवस्था नआउला, यही अवस्था नआउला भन्नु पनि सकिन्न नि त।
त्यस कारणले मैले एउटा वाक्य भन्ने गरेको छु, सिंहासनमा बस्नेले सीमावलोकन गर्न सकेन भने चार्ल्स प्रथम हुने कि चार्ल्स द्वितीय हुने भन्ने कुरा चाहिँ उहाँको विवेकबाट प्रसारण हुने विवेकशीलताले गर्दछ भन्दछु म। त्यस कारणले यो अत्यन्त गम्भीर विषय हो, गम्भीर विषय हो, अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यस कारणले हो त्यति बेला चाहिँ सिंहासनमा बस्नेले सीमावलोकन गर्न जान्नु पर्दछ। हामी सिकाउने प्रयास गर्छौँ।
होइन डाक्टर साहब, अहिलेसम्म जतिजना प्रधानमन्त्री हुनुभयो, उहाँ यो मन्त्रालय चलाउनु भयो, मन्त्री हुनुभयो, उहाँहरूले पनि त अब म केही गर्छु नै भनेर जानुभएको थियो। अब भोलि आउने दिनका पनि म गर्छु नै भनेर जाने त हुन् नि।
होइन, यसो गरेको नभनेको, नभनेको गरेको, यसको उत्तर चाहिँ त्यो ट्याक्कै थियो, भनेको नगरेको, नगरेको भनेको। त्यो त्यस कारण कस्तो हुन्छ भन्नुहुन्छ भने म सबैका लागि गर्छु भन्ने मुखबाट बोल्थ्यो, क्रिया त चाहिँ पेटको छ नि त, प्रश्न त त्यसको चेतनाको स्तर त पेटका लागि छ नि त, पेटै हो नि त ऊ त। तपाईँले देख्नु भएन के अरे श्रीमती मान्छेले होइन भगवान्ले चाहिँ नि श्रीमान र श्रीमती जोडाइदिएको भन्दैन मान्छेले, सहकारीको ऋण तिर्नलाई सम्बन्ध विच्छेद गरिदियो। अनि त्यसले म हामी जनताको लागि गर्छौँ भन्ने कुरामा तपाईँ हामीले विश्वास गऱ्यौँ, त्यसको परिणाम हो यो। हेर्नुहोस् त, लाज लाग्दैन? यो एउटा सार्वजनिक लेखा विश्वको इतिहासमा घडी चोरेको अभियोग लगाएको मान्छे सुशासन समितिमा बस्दैन। अहिले हेर्नु न गुगलमा, अहिले गुगलमा घडी चोरिया मान्छे संसद हुन्छ कि हुन्न भनेर हेर्नुहोस् त। अहिले हाम्रो सुशासन समितिमा को छ? कानुन मन्त्री को भयो? कानुन मन्त्री को भयो? उता के अरे सहकारी ठगमा चाहिँ नि के अरे सहकारी ठगको चाहिँ अभियोग लागेको छ, अनि त्यो मान्छे कानुन मन्त्री हो। अर्को त्यो लेखा समितिको सभापति हेर्नुहोस् त, समिति संसदीय समितिको इतिहासमा, संसदीय व्यवस्थाको इतिहासमा सबैभन्दा पुरानो समिति हो लेखा समिति। त्यो लेखा समितिको सभापति श्रीमती कहाँ छन्? रातिसँगै सुतिन्छ तर उहाँको व्यवहार मलाई थाहा छैन अरे। त्यो एउटा सजीव प्राणीले, अझ अन्न खाएको प्राणीले त्यस्तो कुराहरू बोल्छ। अनि ऊ के भन्छ, म लेखा समितिको सभापति हुँ, म नेकपा एमालेको हुँ, अनि म मार्क्सवादी हुँ, म लेनिनवादी हुँ, म सर्वहारा अधिनायकत्वमा विश्वास गर्छु, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु, जनताको बहुदलीय जनवादमा विश्वास गर्छु। अनि जनताको बहुदलीय जनवाद भनेको राति सँगै सुतेर भोलिपल्ट श्रीमतीको बारेमा हेक्का नराख्ने भन्ने हुन्छ। सहकारी ठग गरेको ठगीमा मलाई विषयमा मलाई थाहा थिएन भन्न मिल्छ। अनि प्रजातान्त्रिक समाजवाद, श्रीमतीका चाहिँ के अरे सहकारीबाट लिएको ऋणको ब्याज तिरेकै छु, तिरिरहेकै छु। अनि के अरे यतापट्टि सम्बन्ध विषयको कागज हेर्नुहोस्, इतिहासमा सबै चिजको मूल्याङ्कन हुन्छ। संसदीय व्यवस्था भनेको कानुन त सञ्चालन हुने व्यवस्थाभन्दा नैतिकताले सञ्चालन हुने व्यवस्था हो। त्यस कारणले ब्रिटिसहरूले भने political reality and political morality.
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो बेर कुरा गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अवसर दिनुभयो।